2082 साल माघ महिना सिंह राशि हुनेहरूका लागि के कस्तो रहनेछ त? आर्थिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, सिंह राशिका लागि सम्पूर्ण मासिक राशिफल 2082 साल माघ महिनाको मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज मैले यहाँहरूलाई सबै जानकारी दिनेछु। यहाँहरूको सिंह राशि हो भने यो राशि अत्यन्तै यहाँहरूको लागि उपयोगी रहन सक्छ र मैले साथमा यो कुरा पनि जानकारी दिनेछु, भाग्य कति प्रतिशत रहनेछ, यो महिनालाई अझ राम्रो गराउनको लागि तपाईले कुन भगवानलाई सम्झनुपर्छ, उपाय के रहनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, एकदमै थोरै सर्ट भिडियो रहनेछ, तर सबै कुराको जानकारी तपाईले थोरै समयमा धेरै कुरा जानकारी पाउन सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला माबाट तपाईको नाम सुरु भएको छ, मीबाट सुरु भएको छ, मुबाट सुरु भएको छ, मेबाट सुरु भएको छ, मोबाट सुरु भएको छ, टा, टी, टु, टे यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ भने राशि रहन्छ सिंह। तपाईको सिंह राशि हो र सिंह राशिका मालिक मानिसहरूका लागि यो महिना समग्रमा पुसमा गर्नुभएका, गर्न सक्नुभएको, गर्न नसक्नुभएका कार्यहरू पनि बन्छन् बन्दैनन्, के कस्तो छ त? सामान्य ग्रह गोचरका आधारमा हेर्नु पर्दाखेरि मकर राशिमा सूर्य गोचर गरिरहनु भएको छ। सामान्यतया सूर्य आफ्नै शत्रु राशि यानि कि मकर राशिमा गोचर गरिरहेको अवस्था प्राप्त भएको छ। सिंह राशि हुनेहरूका लागि यो महिना विशेष गरेर परिश्रम गर्नुपर्ने महिनाका रूपमा रहन सक्छ। सामान्यतया जिम्मेवारीहरू पनि बढ्न सक्नेछन्। तपाईँ जिम्मेवारीबाट भाग्न भने हुँदैन। यो महिना तपाईमा थपिएको जिम्मेवारीहरूलाई तपाईले एकदम धैर्यताको साथमा वहन गर्नुभयो भने विशेष लाभ भने तपाईले लिन सक्नुहुनेछ। काममा धेरै मेहनतहरू गर्नुपर्ने स्थितिहरू पनि बन्न सक्छ। परिणाम अलिकति ढिलो हुन सक्छ, सम्भावनाहरू रहन सक्छ। धैर्य, आत्मबल, आत्मविश्वासका साथमा तपाईहरू अगाडि बढ्नुपर्ने महिनाका रूपमा रहनेछ। विशेष गरेर अनुसन्धानात्मक क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ। विरोधीहरू र शत्रुवर्ग भने केही तपाईको बलवान बन्न सक्ने सम्भावनाहरू सामान्य देखिन्छ। अब कुरा गरौँ सबैभन्दा पहिलो प्रेम सम्बन्धमा रहनेहरूका लागि केही समयको कमीका कारणले गर्दाखेरि, तपाईले समय दिन नसक्नुभएका कारणले गर्दाखेरि प्रेमी प्रेमिका बीचमा केही मतभेदहरू हुन सक्ने, द्वन्द्वहरू हुन सक्ने सम्भावना रहन सक्छ। सामान्य अहंकारलाई त्यागेर तपाई सानो भएर सम्बन्धलाई जोगाउने प्रयास गर्नुभयो भने राम्रो रहनेछ। र वैवाहिक जीवनमा बाँधिनेहरूका लागि, गृहस्थीहरूका लागि भने अत्यन्तै राम्रो रहनेछ। काममा व्यस्त भए तापनि तपाईको गृहस्थाश्रम, तपाईको पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। विद्यार्थीवर्गका लागि मेहनत गरेर जति प्राप्त गर्नुपर्ने हो त्योभन्दा केही हदसम्म कम भए तापनि मेहनत गरेको प्रतिफल चाहिँ ठिकै प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक क्षेत्रमा हुनेहरूका लागि अनि सरकारी क्षेत्रमा हुनेहरूका लागि अवजसहरू अलिकति खेप्न सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईले गर्नुभएको कार्यलाई फेरि दोहोऱ्याउन पर्ने हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। अल्छीपन अलिकति बढी हुन सक्छ यो महिना। तपाईहरूले ती कुराहरूलाई पनि अलिकति बुझेर अगाडि बढ्नुहोला। व्यापारमा हुनुहुन्छ तपाईँ भनेदेखि कामको चाप बढ्न सक्छ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ, यो महिना गरौँ भन्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूले एक रुपियाँ पनि यो महिना लगानी नगर्नुहोला। यो महिना तपाईँहरूले लगानी गर्नका लागि त्यति धेरै उचित छैन। व्यापारमा खर्चहरू वृद्धि हुन सक्छ। व्यापार व्यवसायमा राम्रै रहनेछ उत्तरार्धको समयमा। सेवामूलक क्षेत्रमा पनि राम्रै रहनेछ उत्तरार्धको समयमा। स्वास्थ्यमा भने अलिकति थकानको महसुस ज्यादा हुन सक्छ। अब कुरा गरौँ आर्थिक पक्ष। यो महिनाको उत्तरार्धको समय, माघको उत्तरार्धको समयमा भने राम्रै रहनेछ, तर पूर्वार्धको समयमा भने ज्यादा खर्चले गर्दाखेरि तपाईको मन अत्यन्तै अशान्त रहने, अलिकति नकारात्मक बन्न सक्ने सम्भावनाहरू रहन सक्छ। जोखिम उठाएर गरेका कार्यहरूबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। कसैलाई ऋण दिनुभएको छ या ऋण दिने विचारमा हुनुहुन्छ भने यो महिना तपाईले ऋण लिने दिने काम कुनै पनि नगर्नुहोला। बजेट कुनै पनि कार्यका लागि शुभारम्भ गर्दै हुनुहुन्छ, थालनी गरौँ जस्तो कामना छ भनेदेखि महिनाको पूर्वार्धको समयमा तपाईले त्यस्ता कार्यहरू नगर्नुहोला। उत्तरार्धको समयमा सामान्य ग्रह गोचर हेराएर तपाईले गराउन सक्नुहुनेछ। अब कुरा गरौँ यात्राको कुरा गर्नुपर्दाखेरि सामान्यतया विदेशी जाँदै हुनुहुन्छ, वैदेशिक यात्राका लागि तपाईँ तयार हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहन सक्छ। केही थकानको महसुस भए पनि महिनाको उत्तरार्धको समय भने तपाईँहरूको लागि राम्रै रहनेछ। कागजाती कार्यहरूबाट भने केही ढिलासुस्ती हुन सक्छ। कागजाती कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, त्यसमा चाहिँ केही कार्यहरू नमिलेर तपाईँलाई तनाव भएको छ भने अझ तपाईँका लागि झन तनाव हुन सक्ने सम्भावना रहनेका कारणले गर्दाखेरि यो महिना तपाईँहरू तटस्थ नै रहनुभयो भने राम्रो रहनुहुन्छ। स्वास्थ्यको स्थितिको कुरा गर्नुपर्दाखेरि थकानको सामान्य महसुस भए पनि तपाईको विशेष गरेर हाड जोड्नेसँग सम्बन्धित, दाँतसँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ तपाईहरूले अलिकति चिसोबाट बच्नुपर्ने हुन्छ। र सामान्यतया यो महिना भगवान सूर्यको दैनिक दर्शन गर्ने, पर्याप्त व्यायाम आदि गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि राम्रै रहनेछ। खानपिनमा विशेष होस पुर्याउनु पर्नेछ। राजनीतिमा लाग्नेहरूका लागि नकारात्मक रहन सक्छ यो महिना। यो महिनाको लागि शुभ रङ रहेको छ रातो रङ र सुनौलो रङ। त्यस्तै गरेर शुभ अङ्क रहेको छ 1 अङ्क। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान सूर्यलाई स्मरण गर्ने, ओम घृणी सूर्याय नमः यो मन्त्र जप्ने, आइतबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने, तामाको भाँडामा राखेर जल भगवान सूर्यलाई अर्पण गर्ने, यी कार्यहरू गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको समग्रमा यो 2082 साल माघ महिना पुसभन्दा पनि अझ राम्रो रहनेछ, पुसभन्दा पनि अझ सकारात्मक बन्नेछ, ऊर्जावान बन्नेछ। तपाईँले सोच्नुभएको कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र यो महिनाको लागि मन्त्र रहेको छ ओम ह्राम ओम हरिम ओम हरम ओम सह ओम सूर्याय नमः, यो जप्न सक्नुहुनेछ। अब यो मन्त्र भन्न अलिकति गाह्रो भयो भनेदेखि ओम सूर्याय नमः, फेरि पनि हजुरहरूलाई मैले भनिदिन्छु, हजुरले लेखेर हाल्न सक्नुहुनेछ। ओम सूर्याय नमः, यो भनेको भगवान सूर्यनारायणलाई स्मरण गरेको, सूर्यनारायणलाई नमस्कार गरेको यो मन्त्र हो, तान्त्रिक मन्त्र हो। यसरी भगवानको जल चढाउने, भगवान सूर्यलाई यो मन्त्र जप्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूको यो महिना समग्रमा राम्रो रहनेछ। समग्र पक्षहरू स्थितिहरू सबै तपाईँहरूको राम्रै रहनेछ। पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। सबैजनाको समग्रमा हेर्नु पर्दाखेरि सिंह राशिका जातकहरूका लागि भाग्य प्रतिशत हेर्ने हो भनेदेखि 82% भाग्य राम्रो रहेका कारणले गर्दाखेरि त्यति धेरै आत्तिनु पर्ने नकारात्मक रहने महिना रहेको छैन। अझ सकारात्मक होस् भन्नका लागि चाहिँ सूर्यको उपासना आराधना गर्दै तपाईँहरू अगाडि बढ्नुहोला र ओम घृणी सूर्याय नमः या सूर्याय नमः यो मन्त्र तपाईँहरूले जप्नुहोला भन्दै म हजुरहरूलाई दैनिक रूपमा राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ, मासिक राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। एकादशी, पूर्णिमा, अब जस्तो स्वस्थानी व्रत आइरहेको छ, स्वस्थानीको कथादेखि लिएर सम्पूर्ण कुराहरू हजुरहरूलाई सुनाउँदै आइरहेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, सबै बिच पुर्याउनुहोला र हामीसँग पनि यहाँहरू जोडिनुहोला भन्दै यहाँहरू बिचबाट बिदा माग्दछु। यहाँहरू सबैको यो महिना राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको सुखमय रहोस्, आनन्दमय व्यतीत होस्, भगवानसँग प्रार्थना गर्दछु। जय होस्। यहाँहरू सबैलाई फेरि पनि माघ महिनाको धेरै धेरै शुभकामना छ। यहाँहरू सबैको मनोकामना परिपूर्ण होस्। भगवानको आशीर्वाद, स्वस्थानी आमाको कृपाले यहाँहरू सबैलाई अझ परिपूर्ण, अझ उन्नति, अझ प्रगति होस् भन्दै बिदा माग्दछु। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले वाट्सएपका माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, धेरै बिच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ।